साँझको 6 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा छेत्री। तपाईँले समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org .npका साथै रेडियोको मोबाइलको एप्लिकेसन मार्फत संसारभरिकै साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। प्रधानमन्त्री देउवाको सिफारिसमा राष्ट्रपति भण्डारीद्वारा 18 मन्त्री नियुक्त। अबदेखि सामाजिक सुरक्षा भत्ता 3 महिनामा वितरण हुने। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गत जिल्ला आयोजना कार्यान्वयन निकाय भवन रामेछापमा कार्यरत कर्मचारीले 3 महिनादेखि तलब पाएनन्। रामेछापको डुकुरसिंह डाँडामा 30 लाखको लागतमा बन्यो 21 फिट अग्लो गणेशको मूर्ति। अफगानिस्तानको विषयमा विश्वका विभिन्न मुलुकले वार्ता गर्ने र इन्डियन प्रिमियर लिग IPL T20 क्रिकेटमा आज 2 खेल हुने।
हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2078 सालको पावन अवसरमा यस हजुरको रेडियो 102.1 मेगाहर्जका सेयर सदस्य, विज्ञापनदाता, श्रोता लगायत सम्पूर्ण रेडियो प्रेमीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
हजुरको रेडियो 102.1 मेगाहर्ज परिवार रामेछाप।
हेर बुढी, भूकम्पले सर्वस्व लगिहाल्यो। यी छोराछोरीलाई अब काममा पठाउनु पर्यो।
पठाउने त भनेको नि, तर कहाँ पठाउने?
गाउँभरि घरहरू बनाउने काम धमाधम भइरहेछ, ढुङ्गा माटो बोक्न जान्छन् नि।
हुन्छ नि, हुन्छ।
हेर न बहिनी, हाम्रा बाबाआमा कस्तो कुरा नबुझ्ने है।
हो नि दाइ, हाम्रो बा आमाको कारणले आज हामी बाल श्रमिक बन्नु पर्यो।
ला, हाम्रो भविष्य अब के होला?
क्षणिक लाभको लोभ होइन, बालबालिकाको उज्यालो भविष्यको सुनिश्चित गर्न शिक्षा दिउँ। जोखिमपूर्ण काममा बालबालिकालाई प्रयोग नगरौँ। बालबालिकाको अधिकार सुनिश्चित गर्नु हामी सबैको दायित्व हो। जनहितका लागि हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जारी सन्देश।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पुरा समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले 18 मन्त्री नियुक्त गर्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा राष्ट्रपति भण्डारीले 18 मन्त्री नियुक्त गर्नुभएको हो। मन्त्री नियुक्तिसँगै मौजुदा मन्त्री परिषदमा भएका केही मन्त्रीहरूको जिम्मेवारी समेत हेरफेर गरिएको छ। यसअघि कानुन मन्त्रालय सम्हाल्दै आउनुभएका ज्ञानेन्द्र बहादुर कार्कीलाई सञ्चार मन्त्रालयको जिम्मेवारी दिएको छ भने स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठलाई राज्य मन्त्रीकै रूपमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा तानिएको छ। सरकार गठन भएको 88 दिनपछि देउवाले मन्त्री परिषदलाई पूर्णता दिनुभएको छ। देउवाले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी गजेन्द्र हमाललाई दिनुभएको छ। उहाँ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको जेठान हुनुहुन्छ। त्यस्तै काङ्ग्रेसबाट ज्ञानेन्द्र बहादुर कार्कीलाई सञ्चार, सूचना तथा प्रविधि, दिलेन्द्र बडुलाई कानुन, न्याय तथा संसदीय मामिला, उमा रेग्मीलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक, मिनेन्द्र रिजाललाई रक्षा, उमाकान्त चौधरीलाई खानेपानी मन्त्रालयको जिम्मेवारी दिएको छ। यसअघि कानुन मन्त्री रहनुभएका कार्कीले सञ्चार मन्त्रालयको जिम्मेवारी सम्हाल्नुहुनेछ। काङ्ग्रेसबाट यसअघि बालकृष्ण खाँड गृह, नारायण खड्का परराष्ट्र मन्त्री भइसक्नु भएको छ। यस्तै जनता समाजवादी पार्टी जसपाबाट रेणु यादव भौतिक पूर्वाधार तथा यातायात मन्त्री, राजेन्द्र श्रेष्ठ सङ्घीय मामिला तथा सामान्य प्रशासन, राम सहाय यादव वन तथा वातावरण मन्त्री र प्रमोद शाह कृषि तथा पशुपक्षी विकास मन्त्रीमा नियुक्त हुनुभएको छ। त्यस्तै नेकपा एकीकृत समाजवादीबाट प्रेम आले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री, कृष्ण कुमार श्रेष्ठ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री, रामकुमारी झाँक्री सहरी विकास मन्त्री बन्नुभएको छ। प्रधानमन्त्री देउवाले सुरुदेखि नै महत्त्व दिएर राखेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मा विरोध खतिवड़ाले पाउनुभएको छ। स्वास्थ्य राज्य मन्त्रीमा समाजवादीकै भवानी प्रसाद खापुङ नियुक्त हुनुभएको छ। यस्तै प्रधानमन्त्री देउवाले नेकपा माओवादी केन्द्रका देवेन्द्र पौडेललाई शिक्षा, विज्ञान तथा प्रविधि, शशि श्रेष्ठलाई भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, महेश्वर गहतराजलाई युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी दिनुभएको छ। माओवादीबाट यसअघि अर्थमन्त्रीमा जनार्दन शर्मा र ऊर्जा मन्त्रीमा पम्फा भूषाल हुनुहुन्छ। प्रदेश 1मा विपक्षी दलले प्रदेश सरकारको वैधानिकतामाथि प्रश्न उठाएका छन्। आज सुरु भएको प्रदेशसभाको हिउँदे अधिवेशनमा विपक्षी दलका नेताहरूले सत्तापक्ष अल्पमतमा परेको भन्दै सरकारको वैधानिकतामाथि प्रश्न उठाएका हुन्। उनीहरूले मुख्यमन्त्री भीम आचार्यलाई नैतिकताको आधारमा मार्ग प्रशस्त गर्न र विश्वासको मत लिन आग्रह गरे। नेपाली काङ्ग्रेस संसदीय दलका नेता राजीव कोइरालाले संविधानत नयाँ सरकार गठन गर्न मुख्यमन्त्री आचार्यले मार्ग प्रशस्त गर्नुपर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्र संसदीय दलका नेता इन्द्र आङ्बोले बहुमतको परीक्षण गर्ने थलो संसद हुँदाहुँदै असंवैधानिक तरिकाले मुख्यमन्त्रीको नियुक्ति भएको भन्दै नैतिकताको खडेरी लागेको बताउनुभयो। बागमती प्रदेशका मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले प्रदेशसभामा विश्वासको मत लिने प्रस्ताव पेश गर्नुभएको छ। मुख्यमन्त्री शाक्यको प्रमुख राजनैतिक सल्लाहकार माधव अर्यालले प्रदेशसभाका सचिव कृष्ण हरि खड्कालाई विश्वासको मत लिने सम्बन्धी प्रस्ताव बुझाउनु भएको हो। शाक्यले आफ्नो दल नेकपा एमाले विभाजन भएकाले संविधानको धारा 188 को उपधारा 2 तथा प्रदेशसभा नियमावली 2074 को नियम 143 को उपनियम 1 बमोजिम विश्वासको मत प्राप्त गर्न सूचना गरेको उल्लेख गर्नुभएको छ। उहाँले विश्वासको मत लिन प्रदेश सरकारले पर्सि प्रदेशसभा अधिवेशन आह्वान गर्न सिफारिस गरेको थियो। अबदेखि सामाजिक सुरक्षा भत्ता 3 महिनामा वितरण हुने भएको छ। यसअघि 4 महिनामा वितरण हुँदै आएको सामाजिक सुरक्षा भत्ता अबदेखि 3 महिनामा वितरण गर्ने भएको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले जनाएको छ। विभागका अनुसार आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077ले चालु आर्थिक वर्ष 2078-79 देखि सामाजिक सुरक्षा भत्ताको निकासी 3 महिनामा हुने व्यवस्था गरेको छ। सोही नियमलाई चालु आर्थिक वर्षबाट कार्यान्वयनमा ल्याइने भएको छ। विभागले सबै स्थानीय तहहरूलाई यस प्रकारको व्यवस्था मिलाउन भनेको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका अनुसार अहिले देशभर सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीको संख्या 34,65,713 छन्। सरकारले सामाजिक सुरक्षामा वार्षिक 1 खर्ब रुपैयाँ खर्च गर्ने लक्ष्य राखेको छ। सरकारले दुईवटा विधेयक फिर्ता लिएको छ। असोज 19 गते बसेको मन्त्री परिषदको निर्णय अनुसार सरकारले निजामती सेवा विधेयक 2075 र रेलवे विधेयक 2076 फिर्ता लिएको छ। आज बसेको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानुन, न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले दुवै विधेयक फिर्ताको प्रस्ताव पेश गर्नुभएको थियो। दुवै विधेयक फिर्ताको प्रस्तावमा नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले विरोध जनाउनुभयो, तर उहाँको प्रस्ताव सभाले बहुमतले अस्वीकृत गर्यो र विधेयक फिर्ताको प्रस्ताव स्वीकृत गर्यो। प्रतिनिधि सभा नियमावलीको नियम 121 मा विधेयक फिर्ता लिने सम्बन्धी व्यवस्था छ। यही व्यवस्था अनुसार सरकारले विधेयक फिर्ता लिएको हो। भारतबाट 10 लाख मात्रा कोभिसिल्ड खोप भोलि नेपाल आउने भएको छ। नेपालले 7 महिना अघि भारतसँग खरिद गरेको कोरोना विरुद्धको कोभिसिल्ड खोप आउने निश्चित भएको स्वास्थ्य सेवा विभागको आपूर्ति व्यवस्था प्रमुख उपेन्द्र ढुङ्गानाले जानकारी दिनुभएको छ। सरकारले भारतको सेरम इन्स्टिच्युटसँग 20 लाख मात्रा खोप खरिदका लागि सम्झौता गरेर रकम पठाएको थियो। त्यसमध्ये 10 लाख मात्रा खोप आउन लागेको छ। भोलि दिउँसो 2 बजे 10 लाख मात्रा खोप आइपुग्ने ढुङ्गानाले बताउनु भएको छ। यो खोप पहिलो मात्रा एस्ट्राजेनेका लगायतका नागरिकलाई दिइने भएको छ। पछिल्लो 24 घण्टामा देशभर 764 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ।
PCR र एन्टिजन गरी 10,688 जनाको नमुना परीक्षण गर्दा 764 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आज थपिएकाहरूसहित PCR विधिबाट गरिएको परीक्षणमा 8,09,097 जना र एन्टिजन विधिबाट गरिएको परीक्षणमा 92,839 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 1033 सहित कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 7,74,173 पुगेको छ। यही अवधिमा थप 10 जना संक्रमितको ज्यान गएसँगै नेपालमा अहिलेसम्म 11,210 जनाले कोरोना भाइरसका कारण ज्यान गुमाएका छन्। अहिले 15,614 जना सक्रिय संक्रमित रहेकोमा 313 जनाको आइसियु र 113 जनाको भेन्टिलेटरमा उपचार भइरहेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। त यति बेला साँझ 6 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्रामपछि हामी बाँकी समाचारको साथमा हुने नै छौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला।
जिउ पनि कट कट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 98 54 043 230।
के तपाईँ bike, truck, tipper, bus, Bolero, four wheel गाडी बनाइने ठाउँको खोजीमा हुनुहुन्छ?
यदि हुनुहुन्छ भने हाम्रै रामेछाप मन्थली नगरपालिका फुलासी देवीटारमा Shri Dipjyoti engineering motor parts and auto workshop खुल्यो।
हजुर, यहाँ bike, truck, tipper, bus, Bolero, four wheel गाडी बनाइन्छ। गाडीको मोटर पार्ट्स पाइनुका साथै ग्रिज वासिङ पनि गरिन्छ। ग्यास वेल्डिङ, लेथ सम्बन्धी सम्पूर्ण काम गरिनुका साथै गाडीमा इलेक्ट्रिकल वायरिङ पनि गरिन्छ।
साथमा गाडी बिग्रेकै ठाउँमा गएर मर्मत गरिन्छ। काठमाडौँ र सिन्धुलीकै दर रेटमा सम्पूर्ण पार्ट्स पूर्जाहरू पाइन्छ। प्रोपाइटर सुनलाल तामाङ। सम्पर्क मोबाइल नम्बर 9869 0050 66।
Shri Dipjyoti engineering motor parts and auto workshop, Manthali नगरपालिका 13, फुलासी देवीटार, रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गत जिल्ला आयोजना कार्यान्वयन इकाइ भवन रामेछापमा कार्यरत कर्मचारीले 3 महिनादेखि तलब पाएका छैनन्। प्राधिकरणले चालु आर्थिक वर्षका लागि रामेछापमा अख्तियारी र बजेट नदिएकाले कर्मचारीले बिना तलब काम गर्दै आउनु परेको हो। उनीहरूले दसैँ खर्च समेत हिसाब गर्दा 4 महिनाको तलब पाउन बाँकी छ। प्राधिकरणले गएको भाद्र मसान्तदेखि उक्त आयोजनाको काम सहरी विकास मन्त्रालयलाई हस्तान्तरण गरेको थियो। मन्त्रालयले जिल्लाका सबै कार्यालयलाई नयाँ संरचना निर्माण गरेर जिल्ला आयोजना कार्यान्वयन इकाइ भवन तथा आवास बनाएको छ। विगतमा झैँ ढिलो गरी अख्तियारी र दरबन्दी आउने आशामा साउन र भदौभर काम गरेका कतिपय प्राविधिकहरू कुनै पारिश्रमिक नआउने सङ्केत पाएपछि बाटो लागेका थिए। नयाँ बनाइएको इकाइका लागि प्राप्त दरबन्दीका प्राविधिक पनि अब छोड्ने मनस्थितिमा पुगेका छन्। जिल्लामा 36 जना कर्मचारी छन्। तलब भत्ता मात्रै होइन, जिल्लामा प्राधिकरण अन्तर्गतका निर्माण कार्यको भुक्तानी समेत हुन सकेको छैन। रामेछापमा 2 अस्पताल सहित 22वटा स्वास्थ्य संस्था निर्माणाधीन अवस्थामा छन्। निर्माण व्यवसायीले पटक पटक भुक्तानी माग्दा समेत आयोजनाले भुक्तानी दिन सकेको छैन। यसैबीच 2072 सालको विनाशकारी भूकम्पले घर क्षति भएर लाभग्राहीमा परेका केही पीडितहरूको भुक्तानी पनि रोकिएको छ।
रामेछाप जिल्लाको रामेछाप नगरपालिका वडा नम्बर 8 डुकुर सिंह डाँडामा गणेशको मूर्ति स्थापना गरिएको छ। इन्जिनियर हिरण्य प्रसाद पौडेलका अनुसार 21 फिट अग्लो उक्त मूर्ति नेपालकै अग्लो गणेश मूर्ति भएको उहाँको भनाइ छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले रामेछाप नगरपालिका मार्फत मूर्ति स्थापना गराएको हो। यसका लागि करिब 30 लाख रुपियाँ खर्च भएको योजनामा संलग्न इन्जिनियर कुसुम भट्टराईले जानकारी दिनुभयो। मूर्ति भारतीय कालीगढहरूले बनाएका हुन्। दशैं मनाउनको लागि घर आउनेको संख्या बढेसँगै बीपी राजमार्गमा सवारीको पनि चाप बढेको छ। दशैं मनाउन काठमाडौँबाट रामेछाप, सिन्धुली लगायत तराईका विभिन्न जिल्लामा आउनेहरूको संख्या बढेसँगै बीपी राजमार्गमा सवारीको चाप बढेको हो। सवारीको चाप बढेसँगै राजमार्गमा जाम हुन थालेको छ। बीपी राजमार्गमा मोटरसाइकलको चाप बढेको जिल्ला ट्राफिक प्रहरी कार्यालय सिन्धुलीका प्रमुख कृष्ण छेत्रीले बताउनुभयो। सुनकोशी गाउँपालिका 1 दुम्जा स्थित प्रहरी चेकपोस्टको तथ्यका अनुसार बीपी राजमार्गमा सवारी साधनको संख्या बढेको छ। सिन्धुलीको कमलामाई नगरपालिकामा एक 18 वर्षीय किशोरीलाई एक दिनका लागि नगरपालिका प्रमुख पदमा नियुक्त गरिएको छ। अन्तर्राष्ट्रिय बालिका दिवसको अवसरमा उनलाई नगरपालिकाको प्रमुखमा नियुक्त गरिएको हो। बालिका दिवसको अवसर पारेर एक दिनका लागि आर्थिक र प्रशासनिक काम बाहेकका कार्य गर्ने गरी नगर प्रमुख नियुक्त गरिएको हो। नेतृत्व र निर्णय परियोजना अन्तर्गत नेतृत्व हस्तान्तरण डिजिटल पुस्ता हाम्रो पुस्ता भन्ने नारालाई सार्थक बनाउन प्लान इन्टरनेसनल नेपालको सहयोगमा जनजाति विकास समाज सिन्धुलीले आयोजना गरेको कार्यक्रममा 18 वर्षीय स्वस्तिका बखरेललाई नगर प्रमुखमा नियुक्त गरिएको हो। बालबालिकाहरूले आफ्नो स्थानीय तहहरूलाई कसरी बुझेका छन् र नगरपालिकाको नेतृत्वले कसरी काम गर्छन् भन्ने विषयलाई बालबालिकालाई अनुभूति गराउन यस्तो जिम्मेवारी दिएको हो। सिन्धुपाल्चोकको मेलम्चीमा आएको बाढीले घरबारविहीन भएका हेलम्बु गाउँपालिका 7 चनौटे बजारवासी 3 तहकै सरकारले सहयोग नगरेको भन्दा सन्तुष्ट बनेका छन्। पूर्व प्रधानमन्त्री, मुख्यमन्त्री लगायत नेताहरूले मेलम्ची हेलम्बु पुगेर आश्वासन दिए पनि 4 महिना बित्नै लाग्दा बाढी प्रभावितले अस्थायी टहरा पाउन सकेका छैनन्। चनौटे बजार क्षेत्रको बीच भागबाट अहिले मेलम्ची खोला बगिरहेको छ। बाढी पश्चात सो क्षेत्रमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीदेखि बागमती प्रदेशका पूर्व मुख्यमन्त्री डोडमणि पौडेल र हालका गृहमन्त्री बालकृष्ण खाँडले मेलम्चीको अवलोकन गर्नुभयो। सडक डिभिजन कार्यालय जनकपुर धाममा करार र ज्यालादारी कर्मचारी भर्नामा अधिकांश दलका कार्यकर्ता रहेको पाइएको छ। निजामती सेवा ऐन 2049 को दफा 7 ग मा कर्मचारीले गर्नुपर्ने कामका लागि कुनै पनि व्यक्तिलाई ज्यालादारी वा करारमा नियुक्ति गर्न नपाइने व्यवस्था छ। तर सडक डिभिजन जनकपुरले कर्मचारीको श्रीमती छोराछोरीलाई कार्यालयमा कामै नगरी वर्षौंदेखि मास्टर रोल मार्फत तलब खुवाएको खुलेको छ। समाचार क्रममा अन्तर्राष्ट्रिय समाचार। चीनले ताइवानी सीमा क्षेत्रमा सैन्य गतिविधि बढाएको चर्चा बढिरहेका बेला अमेरिकाको ताइवानी सैनिकलाई गोप्य रूपमा तालिम दिइरहेको खुलासा भएको छ। अमेरिकी दैनिक वाल स्ट्रिट जर्नलले विगत एक वर्षदेखि अमेरिकाले ताइवानी जल तथा थल सेनाहरूलाई गोप्य तालिम दिएको खुलासा गरेको छ। ताइवानी सैनिकलाई तालिम दिन कम्तीमा 2 दर्जन अमेरिकी अधिकृतहरू संलग्न रहेको पनि सो पत्रिकाले जनाएको छ। तालिबानले अफगानिस्तानको सत्ता कब्जा गरेको 1.5 महिनापछि विश्वका विभिन्न मुलुकहरूले वार्ता गर्ने भएका छन्। अन्तर्राष्ट्रिय वार्तामा सहभागी हुनको लागि रुसले चीन, भारत, इरान, पाकिस्तान र तालिबानलाई निमन्त्रणा पठाएको छ। बीबीसीले लेखे अनुसार वार्ता यसै महिनाको 20 तारिकमा हुने भएको छ। अफगानिस्तानमा रुसका दूत जामिर काबुलोभले यस विषयमा जानकारी दिनुभएको हो। जामिरले मास्कोमा हुने अफगानिस्तान वार्तामा कुन कुन विषयमा छलफल हुने हो भन्ने टुङ्गो लागि नसकेको पनि बताउनुभयो। र अन्त्यमा केही खेल समाचार। क्यानले नेपाल T20 league सञ्चालनका लागि भारतीय कम्पनीसँग गरेको विवादास्पद सम्झौता रद्द गर्ने भएको छ। क्यान केन्द्रीय कार्य समिति बैठकले 73 स्पोर्ट्ससँग भएको सम्झौता रद्द प्रक्रिया अघि बढाउने निर्णय गरेको छ। क्यानले गत वर्ष 10 वर्षका लागि नेपाल T20 league गर्न 73 स्पोर्ट्ससँग करिब 42 करोडको प्रारम्भिक सम्झौता गरेको थियो। अनुमोदनको प्रस्तावमा विवाद आएपछि क्यानले सम्झौता रद्द गर्ने भएको हो। क्यान बैठकले कार्यवाहक सचिवको जिम्मेवारी प्रशान्त विक्रम मल्ललाई दिने निर्णय गरेको छ।
र Indian Premier League IPL T20 क्रिकेटमा आज दुई खेल हुँदैछन्। दुबईको जायद अन्तर्राष्ट्रिय मैदानमा सनराइजर्स हैदराबाद र मुम्बई इन्डियन्स बीच प्रतिस्पर्धा हुनेछ। अर्को खेल दुबई अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा रोयल च्यालेन्जर्स बेङ्गलोर र दिल्ली क्यापिटल्स बीच हुनेछ। हिजोको खेलमा भने कोलकाता नाइट राइडर्सले सहज जित निकालेको छ। गैराती भएको खेलमा कोलकाताले राजस्थान रोयल्सलाई 86 रनले हराएको छ। कोलकाताले दिएको 172 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको राजस्थान 16 ओभर 1 बलमा अल आउट हुँदै 85 रनमा समेटियो। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। प्रधानमन्त्री देउवाको सिफारिसमा राष्ट्रपति भण्डारीद्वारा 18 मन्त्री नियुक्त। अबदेखि सामाजिक सुरक्षा भत्ता 3 महिनामा वितरण हुने। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गत जिल्ला आयोजना कार्यान्वयन इकाइ भवन रामेछापमा कार्यरत कर्मचारीले 3 महिनादेखि तलब पाएनन्। रामेछापको डुकुरसिंह डाँडामा 30 लाखको लागतमा बन्यो 21 फिट अग्लो गणेशको मूर्ति। अफगानिस्तानको विषयमा विश्वका विभिन्न मुलुकले वार्ता गर्ने र Indian Premier League IPL T20 क्रिकेटमा आज दुई खेल हुने। अवस्था इन्टरनेट अनलाइन फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिको साथ प्रसारण भइरहेको साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ सन्ध्या।